मधेसी मुलकाे छाेरो देशको प्रधानमन्त्री भएको छ, हामीले गर्व गर्नुपर्छ। अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। चार गर्वबाट हामी खोज्छौँ, पारिपोतीको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले माननीय हर्क साम्पाङज्यूलाई ध्यान आकर्षण गर्न चाहे, एक दिन श्रमदान गर्दा हजुर पनि आइदिनुपर्छ। हामीले जेनजी चौतारी चाहिँ किन बनाउनु पर्छ त भन्दाखेरि यो ठाउँ पनि डम्पिङ साइट थियो, कालानुरको मुटु ठाउँमा फोहोर फाल्ने ठाउँ भइराख्दाखेरि यसो विचार गऱ्यौँ, यिनै जेनजीहरूले गर्दाखेरि सत्ता परिवर्तन भयो। हामीलाई चाहिएको थियो व्यवस्था परिवर्तन, तर व्यवस्था परिवर्तन गर्नको निम्ति त्यति चाँजो बाँझो मिलेन। सत्ता परिवर्तन भएर पनि एउटा मधेसी मुलकाे छाेरो देशको प्रधानमन्त्री भएको छ, हामीले गर्व गर्नुपर्छ। अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। किनभनेदेखि यो देशमा जहिले पनि हामी छेत्री बाहुन मात्र प्रधानमन्त्री भइयो, जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। चार जात 36 वर्णको देश हो भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो। त्यसै गरेर हामीले यो दुईटा चौतारी त बनायौँ। अब यस पछाडि हामी के गर्छौँ भनेर सानो एउटा खाका तयार गर्न, खाका म बताउन गइरहेको छु। हाम्रो यो बराक्षेत्र नगरपालिकाको सबैभन्दा ठुलो बजार हो, यो प्रमुख सहर हो, प्रमुख बजार हो। यस बजारमा हामीलाई पिसाब फेर्न मन लाग्यो भने कहीँ ठाउँ छैन, कतै पनि ठाउँ छैन। हामी त्यो सार्वजनिक शौचालय हामी श्रमदानबाट बनाउँछौँ। यो काम हामी तत्काल गर्दैछौँ, बर्खा सकिने बित्तिकै गर्दैछौँ। हामी जग्गाको खोजीमा छौँ, कहाँ उपयुक्त ठाउँ हुन्छ त्यो श्रमदानबाट बनाउनेछौँ। दोस्रो कुरो, भदौ 24 गते जुन घटना घटाइयो, 23 गते जेनजी आन्दोलन भयो, 24 गते जुन विध्वंस गरियो, यसै विध्वंसमा पनि विभिन्न तोडफोडहरू भए। यहाँनिर एउटा प्रहरी बिट थियो, प्रहरी बिटलाई चाहिँ आगो लगाइयो। अब त्यो प्रहरी बिट हामी श्रमदानबाट बनाउँदैछौँ, हामी यहीँ बनाउँदैछौँ, जस्ताको तस्तै बनाउँदैछौँ। त्यस पछाडि हामी माननीय हर्क साम्पाङज्यूको ध्यान आकर्षण गर्न चाहे, मैले एकैछिन गर्न चाहेँ। हजुर बसिराख्नु भएको ठ्याक्कै पछाडि हेर्नुहोस् त, यो भनेको बराक्षेत्र हाम्रो यो बजारको सबैभन्दा मुख्य ठाउँ हो। पल्लोपट्टि वाल छैन, पल्लोपट्टि गाह्रो लगाएको छैन, मात्र 50 मिटर छ। यहाँदेखि पल्लो बेल्ली ब्रिजसम्म मात्रै 50 मिटर छ। हजुरलाई मैले आग्रह गरेँ, श्रमदानबाट हामी बनाउँछौँ। हामीलाई ढुङ्गा बालुवा गिटी पनि पर्दैन, ढुङ्गा बालुवा सिमेन्टी कहाँबाट हुन्छ? तपाईँले जोडजान गरिदिनुहोस्, श्रमदान हामी गर्न तयार छौँ। दुई चारजना मिस्त्री वल्लो घर पल्लो घरबाट हामी खोज्छौँ। पारिपोतीको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले माननीय हर्क साम्पाङज्यूलाई ध्यान आकर्षण गर्न चाहे, एक दिन श्रमदान गर्दा हजुर पनि आइदिनुपर्छ। त्यसै गरेर अरू विभिन्न मागहरू त मैले के राख्नु, हजुर यही जङ्गलको बाटो आउनुभयो होला, त्यो बाटोको पहल पनि केन्द्रमा गएर प्रतिनिधि सभामा मजाले बोल्नु भएको छ, 3 चोटि बोल्नु भएको छ, त्यो हामीले बिर्सेका छैनौँ। यसलाई चाहिँ अझ बढी बोल्नुहोस् भन्ने म चाहन्छु। अन्य विभिन्न शिक्षाका स्वास्थ्यका कुराहरूमा हाम्रो बराक्षेत्रका मागहरू, देशैभरिका मागहरू उठाउनुहुन्छ भन्ने कुरो मैले आशा राखेको छु। पछि हजुरले मन्तव्य दिने क्रममा भन्नु नै हुनेछ। र मलाई यहाँ उद्घोषिकाले चाहिँ यो जेनजी चौतारीको हिसाब किताब के कति भयो सुनाइदिनु है भनेको कारणले गर्दा अब म त्यो सुनाउन गएको छु। यो हिसाब किताब सुनाउनु भन्दा पनि अगाडि मैले एउटा कुरा भन्न छुटाएछु। हामीले त श्रम मात्रै गरियो, एक रुपियाँ पैसा मैले यहाँ लगानी गरेको छैन। जति पनि देश विदेशमा रहनुभएका साथीभाइहरूले आफ्नो छाक काटेर आफ्ना छोराछोरीलाई पनि नदिकन उहाँहरूले चाहिँ जुन सहयोग पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छेउमा माता दुर्गा देवीको मन्दिर छ, दुर्गा देवीले यदि मलाई पनि केही आशिष दिनुहुन्छ भने मलाई नदिनुहोला। देश विदेशमा जसले हामीलाई चाहिँ आफ्नो छाक कटाएर पैसा पठाउनु भएको छ उहाँहरूलाई नै आशिष थपिदिनु होला भन्दै म यहाँ।